धेरै समय भइसक्यो राजनैतिक नेता र मन्त्रीहरूको कुरा आउन साथै जनता आक्रोशित हुन थालेको, तर त्यो कुरालाई चिर्न सफल भएका छन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले। उनलाई अहिले देशैभरिका जनताले ससम्मान आफ्नो ठाउँमा आउन निम्तो दिइरहेका छन्। उनी पनि यसै गरी देशका विभिन्न जिल्लाहरूमा जाने क्रममा छन्। यही सिलसिलामा अहिलेका एकदमै लोकप्रिय मन्त्री सुदन किराती भोलि आफ्नो जन्मगाउँ अनि निर्वाचन क्षेत्र भोजपुर जाँदैछन्। मन्त्री भएपछिका केही राम्रा कामहरूले गर्दा उनी यति चर्चित र लोकप्रिय भएका छन् कि जनयुद्धको बेला 2052 सालबाटै माओवादी पार्टीलाई घृणा गरिरहेका मानिसहरूले पनि सुदन किरातीलाई असाध्यै मन पराएका छन्, माया गरिरहेका छन्। उनको निस्वार्थ भावनाका साथ जनताको लागि काम गरिरहेको देखेर सामाजिक सञ्जालमा उनको लागि आएका कतिपय कमेन्ट हेर्ने हो भने साँच्चीकै सबैको आँखा रसाउँछ। सुदन किरातीले आमा बित्नु अगाडि जनताको लागि आफ्नो आमालाई साक्षी राखेर गरेको बाचा उनले बारम्बार सम्झिरहन्छन् अनि भनिरहन्छन्। सायद तिनै बाचाहरूले उनीभित्र निस्वार्थ जनताको लागि मरेरै काम गर्ने जोस, जाँगर, उत्साह आएको होला। हुन त उनी एउटा मन्त्री मात्र हुन्, प्रधानमन्त्री होइनन्। उनी प्रधानमन्त्री भएको भए अझ धेरै काम गर्न सक्थे। नेपालमा सरकार फेरिनु कति पनि समय लाग्दैन। यदि छोटो समयमै सरकार फेरियो भने उनले चाहेर पनि धेरै काम गर्न त सक्दैनन्। लगातार 5 वर्षसम्म काम गर्न पाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू हुनुपर्छ र यसको लागि जनताले पनि आवाज उठाउन जरुरी छ। कुनै बेला जनताले धेरै अपेक्षा गरेको पार्टी माओवादी छिन्न भिन्न हुँदै ओह्रालो यात्रामा लागेपछि सबै निराश हुँदै प्रचण्ड लगायतलाई धिक्कारिरहेको बेला सुदन किरातीले फेरि आशा जगाइदिएका छन्। सुदन जस्तै नेतालाई नेतृत्व सुम्पिदिए म पनि माओवादीको समर्थनमा खुलेरै ज्यान दिएर लाग्न तयार छु भनेर हजारौं जनताले सामाजिक सञ्जालमा लेखेको पाइन्छ। आफ्नो गृह जिल्ला जाने निश्चित भएपछि मन्त्री किरातीले भावुक हुँदै भने, मन्त्री भएपछि आफ्नो निर्वाचन क्षेत्रको पहिलो पाइला यहीँबाट टेक्छु भन्ने मेरो बाचा अनुसार भोलि फागुन 10 गते अरुण नदी तुर्के पुलबाट सुरु हुनेछ। मेरा लागि फुलमाला नउनिदिनु, बाटो बाटोमा गेट नबनाइदिनु र चोक चोकमा प्रहरी नखटाइदिनु भनेर प्रमुख जिल्ला अधिकारी र सम्बन्धित निकायमा जानकारी गराएको बेहोरासहित कार्यक्रम तालिका प्रस्तुत गर्दछु। 9:30 बजे बिहान टुम्लिङटार विमानस्थल अनुगमन, 11 बजे तुर्के पुल भेटघाट, 12:30मा देउराली, 1 बजे झ्याउपोखरी र 2:30 बजे पिङ्ला बजार, त्यसपछि साँझ 7 बजे सुन्तले र राति 10 बजे भोजपुर बजार। किरातीले यति भनेपछि भोजपुर जिल्लावासी अहिले धेरै खुसी भएका छन्। सबैले आफ्नो गाउँतिर पनि आउन अनुरोध गरेका छन्। समयको पाबन्दीले सबै ठाउँमा त पुग्न नसक्लान्, तर समग्रमा सम्पूर्ण जिल्लावासीको मन राख्न भने पछि पर्ने छैनन्।
असहज छ तर असम्भव छैन भन्छ नि त विज्ञानले। खालि असम्भव छैन, त्यो असम्भव नहुनुको पछाडि हामीसँग इमान्दारिता, आफ्नो स्पष्ट मार्ग, शहीदले देखाएको बाटो हाम्रो छातीभित्र रह्यो भने हामी विफल हुँदैनौँ जस्तो पनि लाग्छ। तर धेरै नै अवरोधहरू छ। हामी यो मोर्चामा हामी कोसिस गर्छौँ। हामीलाई बिग्रिने त छुट्टै छैन। हामीलाई आज परिणाम चाहिएको छ। क्रान्तिकारी सिद्धान्त जार्गनहरू धेरै प्रयोग भयो। 70-80 वर्ष भयो नेपालमा क्रान्तिकारी जार्गन जनताले सुनेको, तर त्यो सिद्धान्त व्यवहारमा लागू हुन सकेन। जनताले आज परिणाम खोजिराखेको छ। हामी परिणामको बाटोमा जो जो जहाँ छौँ त्यहीँ बसेर परिणामको बाटोमा, परिणाम निकाल्ने बाटोमा जानुपर्छ भन्ने पनि मलाई लाग्दछ। आज जनयुद्ध थालनी भएको 28 वर्ष भएछ। यो 28 वर्षको समयमा माई खोलामा पानी मात्रै बगेनछ, हाम्रो जिन्दगी पनि अलिअलि बगेछ।
हाम्रा सपनाहरू पनि बगी होलान्। हामी चाहन्थ्यौँ, हामी त यसो भनौँ, हामी त दुधकुण्डबाट झरेको पानी हौँ, समयको कालखण्डसँगै टुकुचासँग बग्नु पर्यो। स्वाभाविक रूपमा हामीलाई असहज भयो, तर पानीको आफ्नै विज्ञान हुन्छ। पानीले आफ्नो ठेगाना गोजीमा बोकेर महासागर हिँड्दैन। निरन्तर छेके पनि रोके पनि पानी बगिरहन्छ। लामो बगेपछि पानी आफै सफा हुँदै जान्छ। त्यो पानीको विज्ञान हो। हामी चाहन्थ्यौँ राजमार्ग जस्तै होस् हाम्रो बाटो फराकिलो, तर भएन। बरु भयो चुरेको कोखभित्र सात फन्को घुम्दै बगेको कमला माई जस्तै भयो हाम्रो राजनीतिक यात्रा। भन्थे गुरुहरूले, अगुवाले, राजनीतिक सरल रेखाबाट हुँदैन, वक्र रेखाबाट हिँड्ने गर्छन्। हामी पनि वक्र रेखा पार गर्दै यहाँ आइपुगेका छौँ। हामी कैयौँ भेलहरूमा हामी भङ्गालो भएर छुट्यौँ, कैयौँ जङ्गारहरूमा हामी फुट्यौँ, बगरमा छागामा पछारिँदै चुकचुकाउँदै हाम्रो जिन्दगीलाई बगाइराखेका छौँ। कसैले कुन बाटो, कसैले कुन बाटो, आखिरी मन्दिर एउटै छ भने बाटो फरक परेर केही फरक पर्दैन। आजसम्मको हाम्रो भोगाईबाट हामीले शिक्षा लिँदै फेरि महासागर पुग्ने एउटा संकल्पसहित आजको यो जनयुद्धले हामी सबैलाई एकताको बाटोमा लैजाओस्। हामी सबैले आफ्नो ठाउँबाट एकता, सुदृढ एकता सहितको हाम्रो यात्राले मात्रै हाम्रा सपनाहरूमा पुर्याउन सक्छ। कर्णाली जस्तो हाम्रो सपना ढल जस्तो किन भयो? हामी सबैले छातीमा हात राखेर मरेर जाने शहीदहरूलाई सम्झेर त्यो संकल्प गर्नै पर्छ।
आज हाम्रो माननीयज्यू पनि आउनु भएको छ। एकछिन हाम्रो चाहिँ नि अध्यक्ष प्रचण्डज्यू पनि आउनुहुन्छ, उहाँलाई पनि निम्तो छ मेरो।
सुदन किराती मार्फत चाहिँ निम्तो दुवैजना श्रम गरेको
निम्तो मैले उहाँलाई दिएँ। हुन्छ भन्ने।
श्रम गर्नु धरानबाट विश्वभरिको नेपालीले सिकौँ। हर्क साम्पाङ र उपमहानगरपालिका धरान र महान धरानी जनताप्रति हार्दिक अभिनन्दन। एउटा कुरा श्रमलाई निरन्तरता दिनुहोस्। दोस्रो कुरा, यो सडै गलेको राज्यको संरचना रूपान्तरण हुन सकेको छैन, खराब छ, त्यहाँबाट जोगिनुहोस् र 20वटा वडाको 20वटा जोन बनाइदिनुहोस् र त्यसलाई प्रतिस्पर्धा गराउनुहोस्, कसको राम्रो हुन्छ पुरस्कारको घोषणा गरिदिनुहोस् र आगन्तुक हामी जस्ता आउने मान्छेलाई छुट्टै एउटा जोन बनाइदिनुहोस्। आफै बिरुवा ल्याउने, आफै काट्ने ल्याउने, आफै खन्ने ल्याउने घोषणा गर्नु। आज हामी मानव डोजर भएर काम गरेको छैन, हाम्रो हातमा हात हतियार।
हाम्रो औजारहरू चाहिँ हामीसँग थियो, तर त्यही त यो अलिकति धेरै मान्छेको फ्लो पनि धेरै छ, त्यसले गर्दाखेरि औजार चाहिँ हामीले होइन यो यसको रङ हो, यसको रङ हो, योहरू बनाउनु लाग्छ। ठिक छ, हजुरले जुन दिनुभएको सल्लाह यसलाई मैले इम्प्रुभमेन्ट हुन्छ। र यहाँ चाहिँ कस्तो छ भने यो अब धेरै मान्छेको फ्लो भएर नि यो अलिकति म्यानेजमेन्टको लागि अलि हामीलाई साह्रो
यसमा फेरि घर बनाउनु भनेको 5 तले बिल्डिङ ठोक्नु भनेको होइन। संस्कृतिमा, उसको सोच्ने तरिकामा, उसको व्यवहारमा, रहन सहनमा, उठबसमा।
यो हर्क साम्पाङ अलिकति पपुलर भनौँ न, पपुलिस्ट भयो होइन भन्ने पनि उहाँलाई चाहिँ आलोचनाहरू गर्छन्, यो क्षणिक पनि भन्छन्। तपाईँलाई के लाग्छ निरज?
अब म कसैको चिना हेर्नु आएको होइन, म चिना हेरेर पनि जान्दिनँ। अब तल नेपाली राजनीतिमा श्रम संस्कृति हामीले स्थापित गर्नै पर्छ। श्रमले नै संसार बनाउने हो, देश बनाउने हो। हामीसँग भएको हिरालाई श्रमले चम्काउने हो।
त्यस कारणले गर्दाखेरि उहाँ भविष्यसम्म के हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँले देखाउनु भएको बाटो सबैले अख्तियार गर्नुपर्छ। पहिला पहिला माओवादीले पनि यसरी नै काम गर्थे, भूमिगत हुँदा पुल बनाउँथे, बाटो बनाउँथे, पाटी पौवा बनाउँथे। शान्ति प्रक्रियामा आइसकेपछि अरूको सङ्गतले बिग्रियो, काम नगर्ने गफाडीको सङ्गत चाहिँ नगर्नुहोस् भनेर म हाम्रो मेयर साहबलाई सुझाव दिन चाहन्छु।
अब हाम्रो नेताहरूले किन यो सोचेनन्, किन यो गरेनन् होला सर?
किन गर्दैन मलाई थाहा छैन, किनभने हामी सामन्ती संस्कृतिबाट हुर्किएको मान्छेलाई ठुलो भएर हिँड्नु मन लाग्छ, दुई चारजना अगाडि पछाडि सेक्युरिटी साइरन बजाएर हिँड्नु मन लाग्छ, बाटो खाली गरेर हिँड्नु मन लाग्छ।
हजुर, बडीगार्ड राखेर। हो।
अब तपाईँको राजा भएको देशबाट हामी भर्खर भर्खर रूपान्तरण हुँदैछौँ नि, त्यस कारण राज्य शैली हामीलाई मन लाग्छ।
जस्तो हजुर आफै पनि सांसद भएर पनि श्रमदानमा आज आइराख्नु भएको छ होइन, बोट बिरुवाहरू रोप्नु भयो, सायद धेरैजनाले यत्तिकै हेरेर बसिराख्नु भएको होला, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
धरानबाट सिकौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
तर यो टिम चाहिँ पारी उहाँ जानुभयो भने पारी पक्कै थुप्रै बिरुवा रोपिन्छ, यता हुल देखिएको छ, उहाँहरूलाई चाहिँ पारी लैजाउँ बरु।
विश्व वातावरणलाई योगदान गरौँ।
हामीलाई थप ऊर्जा मिल्यो है।
यो चाहिँ राम्रो छ नि। धरानमा यति ठुलो यो श्रम अभियान चलिराखेको मैले सुनिराखेको थिएँ, देखिराखेको थिएँ र यो श्रम अभियानमा म पनि सहभागी हुनुपर्छ भन्ने मान्यताले म यहाँ आएको छु।
सङ्घीय सांसद पाण्डेजी आउनुहोस्।
यो
माछा त्यो।